आइतबार नै 6.24 अङ्कले घटेर लगानीकर्ताले निराशा भरिदिएको बजारले सोमबार 1.88 अङ्कको वृद्धि हासिल गर्यो। बजारले सुधारको गति लिन लाग्यो भन्ने आशामा रहेका लगानीकर्तालाई बुधबारको बजारले फेरि निराश तुल्यायो। बुधबार बजार 3.50 अङ्कले घटेर 1815.19 अङ्कमा कायम भयो। गत साताको अन्तिम दिन नेप्से 1823.05 अङ्कमा थियो। यस आधारबाट हेर्दा यो साता सेयर बजार 7.86 अङ्कले घटेको देखिन्छ। बजार निराशाजनक रहे पनि लगानीकर्ता हार भने मानेनन्। बजार घट्ने बित्तिकै आत्तिहाल्ने लगानीकर्ता यसपटक भने बजार बढ्ने आशामा टिकिरहे। त्यसैले बजारमा कारोबार त्यति घटबढ भएन। साताको आइतबार 1 अर्ब 17 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको बजारमा सोमबार 1 अर्ब 19 करोड रुपैयाँको कारोबार भयो भने बुधबार 1 अर्ब 37 करोड रुपैयाँ भन्दा माथिको सेयर कारोबार भयो। समग्रमा साताभरमा 3 अर्ब 74 करोड 88 लाख 13 हजार 965 रुपैयाँ पुँजी परिचालन भयो। यो साता लक्ष्मी लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै कमाए भने सिद्धार्थ इक्विलिटीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाए। यो साता लगानीकर्ताको आकर्षण बैंकिङ समूहमा नै रह्यो। Sunrise Bank, Everest Bank, NMB Bank लगायतको राम्रो कारोबार भएको छ। बीमा समूहमा पनि लगानीकर्ताको राम्रो आकर्षण रहेको देखिन्छ। Lumbini General Insurance, Himalayan General Insurance, Prabhu Insurance लगायतको धेरै कारोबार भएको छ। मुक्तिनाथ विकास बैंकको पनि राम्रो कारोबार भएको छ।